एड्स अन्त्यका लागि सबैको अधिकार सुनिश्चित गरौँ। Take the right parts. अर्थात् 37औं विश्व एड्स दिवस। एड्स दिवस हरेक वर्ष डिसेम्बर 1 को दिन मनाइन्छ। नमस्कार, म सुदीप कुमार खड्का, हेल्थ असिस्टेन्ट, पौवादुङमा गाउँपालिकामा कार्यरत छु। एड्स दिवसको अवसरमा हामीले एड्सको परिचय, यो कसरी लाग्छ, के कारणले लाग्छ, कसरी सर्छ, यसका लक्षणहरू के के हुन्छन् र यसको जाँच कसरी गर्न सकिन्छ र यसबाट यसको उपचार, यसबाट रोकथामका उपायहरू अथवा बच्ने उपायहरूको बारेमा छलफल गरौँ। एड्स भनेको भाइरसजन्य रोग हो, जुन ह्युमन इम्युनो डेफिसियन्सी भाइरस, जसलाई रेट्रोभाइरस पनि भनिन्छ, त्यो भाइरसले गर्दा लाग्ने गर्दछ। यो भाइरसजन्य रोग हो, यो एउटा सरुवा रोग हो। र जुन एड्सको फुल फर्म हुन्छ acquired immuno deficiency virus, AIDS होइन। एउटा एचआइभी भनेको चाहिँ एड्स लगाउने भाइरसको नाम हो। एड्स भनेको रोग हो र रोगभन्दा पनि एउटा सङ्क्रमण हो र एचआइभी भनेको चाहिँ भाइरस हो। अब यो भाइरसको कारणले गर्दा लाग्छ र यो कसरी सर्छ त होइन, कुन माध्यमबाट सर्छ भन्दाखेरि यसको धेरै जसो भनेको असुरक्षित यौन सम्पर्कका कारणले गर्दाखेरि सर्ने हुन्छ होइन। कन्डम बिना गरिएको सेक्सबाट यो सर्ने हुन्छ र सङ्क्रमित आमाबाट बच्चामा पनि सर्ने हुन्छ। त्यसै गरी एउटा सङ्क्रमित व्यक्तिले होइन रोग नलागेको व्यक्तिलाई चाहिँ रगत दिँदा वा लिँदा पनि यो सर्ने हुन्छ। त्यसै गरी यो जुन निर्मलीकरण नगरिएका सुईहरू, जुन चाहिँ लागु पदार्थ सेवन गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जथाभावी सुई, अर्काले हानेको सुई आफूले हानिदिँदा, यसरी जथाभावी सुईको प्रयोग गर्दाखेरि पनि यो सुईका माध्यमबाट सर्ने हुन्छ। यो भयो सर्ने माध्यमहरू। अब यो सरिसकेपछि के के लक्षणहरू त देखा पर्छन् भन्दाखेरि यसको लक्षणहरू भनेको 1 देखि 3 महिना चाहिँ लक्षणै देखिँदैन। यसलाई विन्डो पिरियड भनिन्छ, झ्याली अवस्था होइन। त्यति बेलासम्म हाम्रो शरीरमा भाइरसहरू हुन्छ, त्यो भाइरस अन्य व्यक्तिलाई नै सारिरहेका हुन्छौँ हामीले, तर त्यति बेला लक्षणहरू देखिँदैन। त्यो 3 महिनाको समय अवधि हुन्छ, त्यति बेलासम्म लक्षण देखिँदैन। बिस्तारै बिस्तारै तपाईँको चाहिँ आफ्नो शरीरको प्रतिरक्षा प्रणाली कमजोर हुँदै जाने, विभिन्न अन्य रोगहरू लाग्ने, जस्तै टिबी होइन। टिबी र एचआइभी प्रायः चाहिँ देखिन्छ, किन भन्दाखेरि एचआइभी लागेपछिमा शरीरले रोगसँग लड्ने क्षमता हुँदैन र त्यसले गर्दाखेरि अन्य सङ्क्रामक रोगहरू, टिबी भयो, निमोनिया भयो, फोक्सोको रोगहरू भयो, यिनीहरू लाग्ने गर्दछन्। घाउ खटिराहरू चाहिँ छिटो सन्चो नहुने, पाक्ने होइन, त्यस्तो हुन्छन् र बिस्तारै बिस्तारै तौल घट्दै जाने होइन, पखाला लाग्दै जाने, त्यसपछि निरन्तर पखाला लाग्ने, तौल घट्दै जाने, यस्तो समस्या, 10% भन्दा बढी कम तौल हुन्छ, तौल कम हुँदै जाने होइन, अनि त्यसपछि पखाला लाग्दै जाने, ज्वरो आउने होइन, एक महिना महिनासम्म ज्वरो आउने, यस्ता लक्षणहरू देखा पर्छन्। यी लक्षणहरू बिस्तारै बिस्तारै जटिल हुँदै जान्छन् होइन, अन्य रोगहरूले च्याप्दै जान्छ। एचआइभी एड्सले कहिले पनि मान्छे मर्दैन, किन भन्दा अरू एड्स लागिसकेपछि रोगसँग लड्ने क्षमता कम हुन्छ र बिस्तारै बिस्तारै अन्य रोगहरू लागेर चाहिँ व्यक्तिको मृत्यु हुने गर्दछ। यस्ता लक्षणहरू देखा पर्छन्। अब यसको हामीले जाँच कसरी गर्ने त भन्दाखेरि एउटा एन्टिजेन टेस्ट हुन्छ, एन्टिबडी टेस्ट होइन, त्यो चाहिँ ल्याबहरूमा गएर एचआइभीको टेस्ट हामी सजिलै गर्न सक्छौँ, सुलभ मूल्यमा नै हुन्छ होइन। सरकारी अस्पतालहरूमा प्राय फ्री हुन्छ, थोरै भयो भने कम मूल्यमा हुन्छ भने प्राइभेट अस्पताल मेडिकलहरूमा चाहिँ यसको कम शुल्कमा नै एन्टिजेन रगतद्वारा यसको जाँच हुन्छ। र जाँच गरिसकेपछि यदि एचआइभी छ भन्ने पुष्टि भइसकेपछि चाहिँ एआरटी, एन्टिरेट्रोभाइरल थेरापी जुन छ, यसको ट्रिटमेन्ट त्यो चाहिँ सुरु गरिन्छ, डाक्टरले सुरु गर्नुहुन्छ र त्यो औषधि हामीले रेगुलर रूपमा खायौँ भने त्यो व्यक्ति चाहिँ अन्य व्यक्ति जस्तै सजिलै रूपमा बाँच्न सक्छ, उसले अन्य व्यक्ति जस्तै सजिलै रूपमा बाँच्न सक्छ र आफ्नो जीवन चाहिँ जिउन सक्छ। त्यसैले एड्स लागिसकेपछि डराउनु पर्ने, हेला गर्नुपर्ने कुनै पनि कारण छैन। यसबाट रोकथामको उपायहरू अथवा बच्ने उपायहरू के के छन् त भन्दाखेरि जस्तै हामीले जुन कारणबाट लाग्छ नि त्यहीको कारणलाई चाहिँ त्यसबाट समाधान गर्नुपर्छ। जस्तै असुरक्षित यौन सम्पर्कका कारणले लाग्ने भएकोले सुरक्षित यौन सम्पर्क, कन्डमको सही प्रयोग गरेर यौन सम्पर्क गर्नुपर्छ। अनि जथाभावी सुईहरूको प्रयोग गर्नु हुँदैन होइन, चेक जाँच गरिएको मात्र रगत चाहिँ लिने वा दिने गर्नुपर्छ। र यदि आमालाई छ भने आमालाई उपचार सुरु गरेर अथवा गर्भवती हुनु अगावै एउटा चाहिँ एड्सको जाँच गरेर छैन भन्ने कन्फर्म भइसकेपछि मात्र बच्चाको प्लानिङ गर्नुपर्छ, होइन। यसरी चाहिँ हामी एड्सबाट बच्न सक्छौँ। त्यो भएको हुनाले यो थियो एड्सबारे जानकारी र आज विश्व एड्स दिवसको अवसरमा तपाईँहरूलाई यो मैले जानकारी दिएँ। कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो होला भने कमेन्ट गर्नु, लाइक गर्नुहोला। मन पर्यो, केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोला र भिडियो चाहिँ सबैलाई जानकारीको लागि सेयर गरिदिनु होला र यस्तै भिडियोहरू हेर्नको लागि मलाई फलो गर्नुहोला। हस्त, नमस्ते।